नमस्कार। आज हामी दोर्दी खोला जलविद्युत कम्पनी अर्थात् DORDI को पछिल्लो वार्षिक प्रतिवेदनलाई केलाएर हेर्दैछौँ। आउनुहोस्, यसको वित्तीय स्वास्थ्य कस्तो छ एकपटक राम्ररी जाँचेर हेरौँ।
अब सिधै नम्बरहरूमा हाम फाल्नुभन्दा पहिले यो कम्पनीले खासमा के गर्छ त्यो बुझौँ। एकदम सरल भाषामा भन्दा यसले नेपालको लमजुङ जिल्लामा बग्ने दोर्दी खोलाको पानीबाट बिजुली निकाल्ने काम गर्छ।
आजको हाम्रो विश्लेषणलाई एउटा स्वास्थ्य परीक्षण जस्तै सोच्न सकिन्छ। हामी कम्पनीको वित्तीय अवस्था कस्तो छ, यसले के के चुनौतीहरू भोगिरहेको छ, भविष्यका योजनाहरू के कस्ता छन् र अन्त्यमा लगानीकर्ताका लागि यसको मतलब के हो भनेर हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। आखिर यो दोर्दी खोला कम्पनी हो तरी के?
यो नेपालको ऊर्जा क्षेत्रमा काम गर्ने एउटा स्वतन्त्र कम्पनी हो। यसले वार्षिक 65 गिगावाट घण्टाभन्दा बढी बिजुली उत्पादन गरेर सिधै राष्ट्रिय प्रसारण लाइन अर्थात् नेपाल विद्युत प्राधिकरणलाई बेच्ने लक्ष्य राखेको छ।
अब लागौं सबैभन्दा महत्त्वपूर्ण पाटोतिर, कम्पनीको आर्थिक अवस्था। आर्थिक वर्ष 2081-82 को वित्तीय विवरणले एउटा निकै रोचक र भनौँ न दुई धारे तस्बिर देखाउँछ। यो वर्षको सबैभन्दा ठूलो खबर भनेकै कम्पनीको वित्तीय पुनर्संरचना हो। कम्पनीले एकदमै सफल हकप्रद सेयर जारी गर्यो, जसबाट 1 अर्ब रुपियाँभन्दा बढी रकम उठाउन सफल भयो।
अब महत्त्वपूर्ण कुरा के हो भने त्यो उठाएको पैसाले कम्पनीले आफ्नो ऋणको एउटा ठूलो हिस्सा तिर्यो। यसले के गर्यो त भन्दा कम्पनीको वित्तीय बोझ ह्वाट्टै घटाइदियो, जुन एकदमै सकारात्मक कुरा हो।
तर कथा यतिमै सकिँदैन। कम्पनीको दीर्घकालीन स्वास्थ्य त राम्रो देखियो, तर अल्पकालीन नाफाको हिसाबले हेर्दा भने कथा अलि फरक छ।
30 करोडभन्दा बढी आम्दानी गर्दा गर्दै पनि वर्षको अन्त्यमा कम्पनी 7 करोड 26 लाख रुपैयाँको खुद नोक्सानमा गयो।
यो तालिकाले पुरै कथालाई एकै ठाउँमा देखाउँछ। हेर्नुहोस् त, आम्दानी र नोक्सान थोरै बढेको छ, जुन राम्रो होइन। तर अर्कोतिर कम्पनीको कुल ऋण आधाभन्दा बढीले घटेको छ, जुन चाहिँ निकै राम्रो संकेत हो।
यसले एउटा स्वाभाविक प्रश्न उठाउँछ, बिजुली उत्पादन गरिरहेको कम्पनी आखिर किन नाफामा छैन त? ल, अब कम्पनीले भोगिरहेका मुख्य बाधाहरू के के हुन् त्यो हेरौँ।
अचम्मको कुरा के छ भने समस्या उत्पादनमा होइन, समस्या त उत्पादन भएको बिजुली बजारसम्म पुर्याउनमा छ। सोच्नुहोस् त, यो एउटा बिजुलीको ट्राफिक जाम जस्तै हो। दोर्दी खोलाले बिजुली त बनाइरहेको छ, तर त्यसलाई बजारसम्म पुर्याउने बाटो अर्थात् राष्ट्रिय प्रसारण लाइन नै जाम छ, क्षमता नै छैन। यसलाई प्राविधिक भाषामा पावर इभ्याक्युएसनको समस्या भनिन्छ।
अब यो समस्याको असर कति ठूलो छ भनेर यहाँ हेर्न सकिन्छ। कम्पनीले आफ्नो जति क्षमता छ नि, त्यसको 69% मात्र बिजुली उत्पादन गरेर बेच्न सक्यो। बाँकी 31% त अवसर खेर गयो। त्यो पनि प्लान्टमा केही समस्या भएर होइन, सिर्फ प्रसारण लाइनको क्षमता नपुगे।
त्यसो भए यी सबै चुनौतीहरूका बीचमा भविष्यका लागि कम्पनीको योजना के छ त? योजना निकै महत्वाकांक्षी देखिन्छ, एउटै काममा मात्रै सीमित नरहेर नयाँ क्षेत्रमा हात हाल्ने।
अध्यक्षको प्रतिवेदनले नै स्पष्ट पारेको छ कि कम्पनीको रणनीति भनेको अब नयाँ नयाँ ऊर्जा परियोजनाहरूमा आक्रामक रूपमा लगानी विस्तार गर्ने हो। उनीहरूको योजना कति ठूलो छ भन्ने कुरा यो चार्टले देखाउँछ। अहिले 12 मेगावाट मात्रै क्षमता छ, तर उनीहरू जलविद्युत र सौर ऊर्जा दुवैबाट लगभग 160 मेगावाट नयाँ क्षमता थप्ने लक्ष्यमा छन्। यो भनेको हालको भन्दा 13 गुणा बढी हो।
मतलब उनीहरूको भविष्यको बाटो एकदमै स्पष्ट छ। पहिलो, आफ्नो मुख्य खुबी अर्थात् जलविद्युतमा नै थप विस्तार गर्ने। दोस्रो, सौर्य ऊर्जाको बजारमा ठूलो लगानीसहित प्रवेश गर्ने र तेस्रो, भविष्यको ऊर्जा अर्थात् ग्रीन हाइड्रोजनमा पनि अनुसन्धान सुरु गर्ने।
ल, यो सबै विश्लेषणपछि एक साधारण लगानीकर्ताको लागि यसको निचोड के हो त? के बुझ्ने त?
कथामा दुईवटा पाटा छन्। एकातिर कम्पनीले ऋण घटाएर आफ्नो ब्यालेन्स सिट एकदमै बलियो बनाएको छ र भविष्यका योजनाहरू पनि निकै ठूला र महत्वाकांक्षी छन्। तर अर्कोतिर अहिले नै हेर्ने हो भने कम्पनी नाफामा छैन, आम्दानी पनि घटेको छ र आफ्नो बिजुली बेच्न पनि अरूको पूर्वाधारमा भर पर्नुपर्ने बाध्यता छ।
अन्त्यमा प्रश्न यही आएर अड्किन्छ, के कम्पनीका यी भविष्यका ठूला सपनाहरूले वर्तमानका समस्या र चुनौतीहरूलाई जित्न सक्लान् त? यो प्रश्नको उत्तर समयले नै दिनेछ।